नमस्कार। आजको यस विश्लेषणमा हामी एउटा निकै प्रेरणादायी विषयमा कुरा गर्दैछौँ। हरेक वर्ष मे 12मा मनाइने अन्तर्राष्ट्रिय नर्स दिवस अनि यसको विश्वव्यापी इतिहासदेखि हाम्रो आफ्नै देश नेपालको स्वास्थ्य प्रणालीमा यसले पारेको प्रभावसम्म।
आज हामी मुख्यतया यी कुराहरू समेट्नेछौँ: विश्व नर्स दिवस, लेडी विथ अ ल्याम्पको कथा, नेपालमा नर्सिङको रोचक इतिहास, यसको वर्तमान अवस्था र अन्त्यमा एउटा मन छुने ऐतिहासिक कविता।
सुरु गरौं विश्व नर्स दिवस र फ्लोरेन्स नाइटिङ्गेलको विरासतबाट।
सोच्नुहोस् त, आधुनिक स्वास्थ्य सेवा सधैँ यस्तो सफा र व्यवस्थित पक्कै थिएन। नाइटिङ्गेलको समयभन्दा अघि अस्पतालहरूमा सामान्य सरसफाईको एकदमै अभाव थियो। बिरामीको भावना, उनीहरूको आत्मसम्मान, यी कुराहरू त स्वास्थ्यकर्मीहरूलाई सायदै थाहा हुन्थ्यो। साँचो अर्थमा भन्नुपर्दा त्यो बेला स्वास्थ्य सेवाको एउटा अन्धकार युग नै थियो।
अब लागौं लेडी विथ अ ल्याम्प र क्रिमियन युद्धको प्रसंगतिर।
युरोपमा भएको क्रिमियन युद्धले सबै कुरा नाटकीय रूपमा परिवर्तन गरिदियो। यही युद्धकै बेला हो फ्लोरेन्स नाइटिङ्गेलले घाइते सैनिकहरूको रात दिन नभनी सेवा गरेकी। अन्ध्यारो अस्पतालका वार्डहरूमा रातको समयमा पनि हातमा एउटा सानो टुकी अर्थात् लालटिन बोकेर उनी हरेक बिरामीलाई जाँच्न पुग्थिन्। उहाँको यही निस्वार्थ सेवा र माया देखेर नै सैनिकहरूले आदरपूर्वक उहाँलाई लेडी विथ अ ल्याम्प भनेर बोलाउन थालेका हुन्। कति गहिरो समर्पण, होइन त?
उनको यो अद्भुत समर्पण युद्ध मैदानमा मात्र सीमित रहेन। पछि गएर उनले लन्डनको सेन्ट थोमस अस्पतालमा संसारकै पहिलो निजी नर्सिङ स्कुलको स्थापना गरिन्। अचम्मको कुरा त के छ भने उहाँले बसालेको जगमा उभिएको यो संस्था आजसम्म पनि एउटा गैर नाफामूलक रूपमा सञ्चालनमा छ।
उनले नर्सिङ पेशामा बसालेको जग यति बलियो छ कि आज पनि उनी विश्वभरका नर्सहरूको लागि एकमात्र सर्वोच्च प्रेरणाकी स्रोत हुन्। त्यसैले त यो पेशामा पाइने सबैभन्दा ठूलो सम्मानको नाम नै फ्लोरेन्स नाइटिङ्गेल मेडल राखिएको छ।
विश्वको कुरा त गर्यौं, अब हेरौं नेपालमा नर्सिङको इतिहास, कम्पाउन्डरदेखि सुरुवाती अग्रगामीहरूसम्म।
हाम्रो आफ्नै देशको कुरा गर्दा अवस्था निकै फरक थियो। सन् 1947तिर वीर अस्पताल स्थापना हुँदा त्यहाँ कोही पनि नर्सहरू थिएनन् भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ। तर साँच्चै घाउ सफा गर्ने वा ड्रेसिङ गर्ने काम कि त डाक्टर कि त केही कम्पाउन्डरहरूले मात्र गर्थे। पछि गएर राणाकालमा सम्भ्रान्त परिवारहरूले बिस्तारै यसको महत्व बुझ्न थाले र अन्तत वी सम्म 2013बाट मात्र नेपालमा औपचारिक रूपमा नर्सिङ तालिम सुरु भयो।
त्यो समयमा यो पेसा अँगाल्नु पक्कै सजिलो थिएन, तर चेतना बढेसँगै चारजना अग्रगामी नेपाली महिलाहरू विधावती कंसाकार, राधादेवी मालाकार, धर्मदेवी कंसाकार र विष्णुदेवी राईले हिम्मत गर्नुभयो। उहाँहरू स्वास्थ्य सहायकको तालिम लिन भारतको इलाहाबाद पुग्नुभयो। साँच्चै भन्ने हो भने उहाँहरू नै नेपालको आधुनिक नर्सिङको जग हुनुहुन्छ।
ती चारजनाले बाटो देखाएपछि एउटा चलन नै बस्यो। धेरै नेपाली महिलाहरू भारत जाने र त्यहाँ 4 वर्ष 9 महिना लामो एकदमै कडा नर्सिङ कोर्स पूरा गरेर फर्किने परम्परा सुरु भयो। यो पक्कै पनि एउटा ठूलो त्याग र मेहनतको यात्रा थियो।
यसरी सुरु भएको नर्सिङ पेशाको वर्तमान अवस्था र यसप्रतिको आकर्षण कस्तो छ त? विगत र वर्तमानलाई दाजेर हेर्ने हो भने त आकाश पातालको फरक छ। हिजो वीर अस्पतालमा औँलामा गन्न सकिने कम्पाउन्डर्सहरू मात्र हुन्थे भने आज हरेक साना ठूला अस्पताल र क्लिनिकहरूको मुख्य मेरुदण्ड नै नर्सहरू हुनुहुन्छ। अहिले त झन देशका हरेक जसो सहरमा नर्सिङ कलेजहरू खुलेका छन् र विशेष गरी वैदेशिक रोजगारीका राम्रा अवसरहरूले गर्दा यो पेसामा आकर्षण ह्वात्तै बढेको छ।
तर यहाँनिर एउटा चाखलाग्दो तथ्य के छ भने पुरुषहरूका लागि पनि तालिम खुला त छ, तर यो पेसामा उनीहरूको उपस्थिति एकदमै नगण्य छ। यसले के देखाउँछ भने माया, ममता र हेरचाहको यो विशेष पेसा आज पनि गहिरो रूपमा महिलाहरूकै उपस्थिति र समर्पणले सजिएको छ।
अब लागौं हाम्रो अन्तिम खण्डतिर, क्रिमियन युद्धको समयमा रचिएको एउटा ऐतिहासिक कविता।
यो पेशाको वास्तविक गहिराई महसुस गर्न क्रिमियन युद्धकै बेला एक घाइते सैनिकले लेखेका यी शब्दहरू सुनौ। उनले लेखेका थिए, त्यस दर्दनाक र पीडा भरिएको घरभित्र टुकी समातेकी एकजना महिला म देख्दथे। चित्कारभित्रका वेदना सुन्दै र माया बाँड्दै हरेक कोठा कोठा उनी सहृदय पुग्दथिन्। सुन्दा नै आङ सिरिङ्ग हुन्छ, होइन त? एउटी हेरचाहकर्ताको समर्पणले कसरी एउटा पीडा भरिएको घरलाई करुणाको मन्दिर बनाउँछ भन्ने योभन्दा राम्रो उदाहरणहरू के होला र?
र आजको यो विश्लेषणको अन्त्यमा स्रोत सामग्रीले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोधेको छ।
आज नेपालमा नर्सिङ पेशाकर्मीहरूको संख्या त दिनानुदिन बढ्दैछ, तर यो आधुनिकता र व्यावसायिकताको दौडमा के लेडी विथ अ ल्याम्पले देखाएको त्यो निस्वार्थ सेवा र बिरामीप्रतिको अगाध करुणालाई हामीले साँच्चै आत्मसात गर्न सकेका छौँ त? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर हामी सबैले आफ्नो मनभित्र खोज्नु जरुरी छ। आजको व्याख्या यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।